डरमाथि कसरी विजय पाउने भाग 1। जय मसीह। आज आइतबार अगस्ट ५ तारिक साउन २० गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 139को 14 पद, जसमा लेखिएको छ, म तपाईँको प्रार्थना गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। यो कथा चाहिँ यस्तो एकजना मानिसको हो जसलाई मेघ गर्जनदेखि ज्यादै डर लाग्थ्यो। त्यसैले ऊ मनोचिकित्सक कहाँ गयो। चिकित्सकले भन्यो, तपाईलाई ब्रन्टोफोबिया अर्थात् मेघ गर्जने बित्तिकै त्रसित हुने रोग लागेको छ। तपाईको उमेरमा मेघ गर्जन साथ यसरी डराउनु त हाँस उठ्दो कुरा हो। जीवनको धुनमा यसलाई ड्रमको ताल सम्झनुहोस्। त्यो मानिसले सोध्यो, त्यो उपायले काम गरेन भने नि? उत्तरमा चिकित्सकले भने, त्यसो भए मैले झैँ गर्नुहोस्। जब मेघ गर्जन्छ कानमा कपास हाल्नुहोस् र खाटमुनि गई ठूलो स्वरमा गर्जन नरोकिएसम्म म्याउ म्याउ बिरालो भन्ने गीत गाउनुहोस्। साँच्चै नै धेरैजसो डर भावनामा भर पर्छ, तथ्यमा होइन। तपाईको डरभन्दा माथि हेर्ने प्रयास गर्नुहोस् र त्यसमुनि रहेको तपाईको आशंका उदाङ्गो पार्नुहोस्। उदाहरणको लागि, यदि तपाई गरिबीमा हुर्किनु भएको थियो भने तपाईलाई उदारचित्त वा परोपकारी हुन डर लाग्न सक्छ। यदि तपाई तिरस्कृत हुनुभएको थियो भने अरूलाई भरोसा गर्न तपाईलाई डर लाग्ला वा सधैँ मानिसहरूलाई च्यापेर राख्ने अनि उनीहरूलाई शासन गर्ने प्रकारको बन्न सक्नुहुन्छ। यदि तपाईमाथि दुर्व्यवहार भएको थियो भने तपाईलाई शारीरिक र भावनात्मक घनिष्ठतासँग डर लाग्छ। यदि तपाईप्रति निरन्तर रूपमा आलोचनायुक्त निन्दा भएको थियो भने परमेश्वरले पनि तपाईलाई क्षमा दिनुहुने छैन भन्ने कुरामा डर लाग्नेछ। यदि तपाई सुन्दर वा बुद्धिमानी महसुस गर्नुहुन्न वा तपाई धनाढ्य परिवारबाट हुनुहुन्न भने तपाईलाई तल्लो दर्जाले हेर्लान् कि भनी अरूसँग घुलमिल हुन वा बोल्न डर लाग्न सक्छ। अमेरिकाका हास्य कलाकार जेम्स थर्बरले लेखेका छन्, सबै मानिसले आफू मर्न अघि नै केबाट, कतातिर र किन दौडदै छन् भन्ने कुरा थाहा गर्ने प्रयास गर्नुपर्छ। दाउदले उनको डरको स्रोत मात्र नभएर आफ्ना आत्ममूल्य र सुरक्षाको स्रोत पनि अङ्कित गरे। म तपाईको प्रशंसा गर्छु किनकि म अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन्। जब तपाईलाई थाहा हुन्छ कि परमेश्वरको अनुमोदन तपाईसँग छ भनी, तब तपाईको डरहरू मर्न थाल्छन्। आमेन। परमेश्वरले आजको दिन तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।